कार्यक्रममा सेभेन वन्डर्सले उहाँको स्वर्गकी रानी गीतलाई विशेष नयाँ शैलीमा प्रस्तुत गर्नेछ। मैले पछि आउनेहरूलाई भन्न बाँकी नै छ, नारायण गोपालको गीत सुन्दा चाहिँ मोबाइललाई साइलेन्टमा राखिदिनु होला, तपाईँको कतातिर छ त्यो छातीको छेउमा छ भने। अनि उहाँको त्यो घटना बेला बेलामा उहाँ सम्झाउनुहुन्छ। नारायण गोपालले गीत सङ्गीत बाहेक कुस्ती पनि सिक्नु भएको थियो। कुस्तीमा उहाँको लेभल चाहिँ धोबी पाठसम्म पुग्नु भएको थियो उहाँ, होइन दाइ? धोबी पाठ भनेको दुइटै खुट्टा समातेर मान्छे पछार्ने त्यो कला। प्रस्तुति हाम्रो उज्जवल महर्जन र साथीहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। नारायण गोपालको जीवनकालको पहिलो चरणको गीतहरूमध्येमा एउटा रत्न शमशेर थापाको शब्द, नारायण गोपालको आफ्नै सङ्गीतमा नारायण गोपालले गाउनुभएको यो गीत। अघि भर्खरै जेनजी पुस्ताको भाइ र बहिनीले कान्छा गाउनुभयो, अब हाम्रो अल्फा पुस्ताको भाइले अर्को गीत गाउनुभयो। नारायण गोपाल पुस्तान्तरण हुँदै गइरहेको छ, यसको लागि धेरैले हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो हिरा काजी श्रेष्ठ र रोमा श्रेष्ठ उहाँहरूले पनि सहयोग गर्नु, उहाँहरू पछि आइपुग्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो सम्पूर्ण ब्यान्डलाई जसले एकदम ठुलो मेहनत गर्नुभयो, विशेष गरेर हाम्रो राजकुमारजीलाई जोरदार तालीले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अनि मेरो छाया मलाई छोडीमा मुर्चुङ्गा बजाउने, प्रेमको मालामा स्याक्सोफोन बजाउने, पछाडि बस्ने अमन माली भाइ, उहाँ चाहिँ कुमार सागर ब्यान्डको एउटा प्रमुख वाद्यवादक हो र उहाँलाई धेरै धेरै बधाई। उहाँलाई चिन्न सुन्न पाइयो, यो एउटा नारायण गोपालकै कार्यक्रमले गर्दा सम्भव भयो। र यो कार्यक्रम गर्नलाई सबभन्दा पहिला हौसला दिने गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जन, उहाँले आयोजकहरूलाई एउटा यस्तो शब्द भन्नुभयो, म तपाईँहरूलाई खाली हात गर्दिनँ भन्नुभएको छ। अब त्यो हात चाहिँ कस्तो हुने हो, गब्बर सिंहको ये हात मुझे दे दो भनेर। ल उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ। स्वर्गकी रानी माया प्युठान।
स्वर्गकी रानी मायाकी खानी लैजाऊ तर्केर, लाजै नमानी रिसाउने बानी छडियो फर्केर। स्वर्गकी रानी मायाकी खानी लैजाऊ तर्केर, लाजै नमानी रिसाउने बानी छडियो फर्केर। रेशमी घुम्टो हाली हो हाली ओठमा हल्का लाली, रेशमी घुम्टो हाली हो हाली ओठमा हल्का लाली, प्रीतिको दीप बाली हो बनामे आँखा खाली। राति जुनेली बेली चमेली बसेका वर्गेर, लाजै नमानी रिसाउने बानी छडियो फर्केर। स्वर्गकी रानी मायाकी खानी लैजाऊ तर्केर, लाजै नमानी रिसाउने बानी छडियो फर्केर।
एकजना म सँगसँगैको हुनुहुन्छ सूर्यमाला शर्मा, म उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी हामी आज गीतको चिरफार त गर्छौँ सुनेर, तर मान्छेकै चिरफार गर्ने डाक्टर जगदीशलाल वैद्य पनि आसन ग्रहण गरिसक्नु भएको छ। जगदीशलाल वैद्य र नगेन्द्र थापा दुवै क्लासमेट हुनुहुन्छ, आज एउटै रोमा हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्छु। त्यसै गरिकन नारायण गोपालको पुस्तक विमोचन हुँदा मनोहर गोपाल, नगेन्द्र थापासँगै मञ्चमा हाम्रा लेखक र पूर्व पर्यटन सचिव रामचन्द्र मानसिंह पनि हुनुहुन्थ्यो। म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यो एउटा हाम्रो सौभाग्य हो, यो अत्यन्त सुसम्पन्न रङ्गमञ्चमा आजको हामी यो कार्यक्रम गर्दैछौँ। न्ह्यवल्ल छसुङ्क च्वँ, जीवने जिन छक छन्त मतिना याल्न, यी गीतहरू किन गाउनुभयो त्यो बारे मनोहर गोपाल दाईले बेला बेलामा भन्ने गर्नुहुन्छ। र उहाँले पहिलो गीत पनि मञ्चमा भेडासिंहको चोकमा मातृभाषाको नेवार भाषाकै गीत गाउनुभएको थियो। तर रेडियो नेपालको यात्रा उहाँको सुरु हुँदा उहाँले रत्न शमशेर थापाका 6 र पछि 2 गीत गरेर 8 गीतबाट उहाँको यात्रा सुरु भयो, जसमध्ये पहिलो गीत यही भन्ने यकिन छैन, तर स्वर्गकी रानी मायाकी खानी, आँखाको भाका आँखैले, यी गीतहरू उहाँको पहिलो रेकर्ड भएका हुन्। आजको कार्यक्रममा सेभेन वन्डर्सले उहाँको स्वर्गकी रानी गीतलाई विशेष नयाँ शैलीमा प्रस्तुत गर्नेछ। मैले पछि आउनेहरूलाई भन्न बाँकी नै छ, नारायण गोपालको गीत सुन्दा चाहिँ मोबाइललाई साइलेन्टमा राखिदिनु होला, तपाईँको कतातिर छ त्यो छातीको छेउमा छ भने, अनि फोन सोन आयो भने उहाँलाई बाहिर गएर मेरो पनि नमस्कार भनिदिनु होला तपाईँलाई फोन गर्ने मान्छेलाई, किनकि मैले फोन अफ गर्नु भनेको थिएँ भनेर सुनाइदिनु होला। नारायण गोपाल अत्यन्त राम्रो गायक र अत्यन्त राम्रो कुस्तीबाज। नारायण गोपालले मान्छे पिटेको देख्ने धेरै कम होलान्, तर साक्षात् देख्ने चाहिँ हाम्रो नगेन्द्र दाइ यहीँ हुनुहुन्छ। दाँत झरुन्जेल रगत बगुन्जेल कुटिसकेपछि पनि उहाँले रोक्न नसकेपछि बल्ल बल्ल हात जोडेर उहाँले छोड्नु भएको एउटा इतिहास, न्यु रोडको इन्दिरा रेस्टुरेन्टको त्यो घटना बेला बेलामा उहाँ सम्झाउनुहुन्छ। नारायण गोपालले गीत सङ्गीत बाहेक कुस्ती पनि सिक्नु भएको थियो। कुस्तीमा उहाँको लेभल चाहिँ धोबी पाठसम्म पुग्नु भएको थियो उहाँ, होइन दाइ? धोबी पाठ भनेको दुइटै खुट्टा समातेर मान्छे पछार्ने, त्यो कलासम्म उहाँ पोख्त हुनुहुन्थ्यो। त्यसपछि उहाँले अगाडि बढ्न सक्नु भएन, उहाँले गायनतिर आफ्नो यात्रा सुरु गर्नुभयो। नारायण गोपालले धेरै गीतहरू गाउनु हुँदाखेरि नगेन्द्र थापाको भनाइमा सुन्ने हो भने उहाँले कविता वा काव्य भएका गीतहरूलाई मन पराउनु भयो, तर उहाँले विदेशी कलाकारहरूसँग गाएकोमा उहाँको आशा भोसलेसँगको एउटा युगल गायन सुरु भयो। त्यसै गरिकन सङ्गीतकारमा उहाँले भी बलसारासँग परिवर्तनमा गीत गाउनुभयो। पहिलोपटक चलचित्रमा गाउँदा उहाँले दुई फरक शैलीका गीत गाउनुभयो, बुझ्नै सकेनौ तिमीले मेरो आँखाको भाका र लोकलयको गीत बहिनीको दया छ भने रोदी गर दाई नाच्यो नभने, यी दुई फरक शैलीका गीतबाट नारायण गोपाल माथि आउनुभयो। र पछि उहाँले आफ्नो जीवनको पहिलो प्रेमको असफलतापछि ट्रेजेडी गीतहरू धेरै गाउनुभयो। पछि हामीले उहाँलाई वियोगान्त गीतका गायक मात्र पनि भन्यौँ, तर उहाँले फरक फरक शैलीका गीतहरू गाउनुभयो। त्यो व्याख्या हामीले अझै पनि गर्न बाँकी छ। नारायण गोपालको निधन डिसेम्बर 5 तारिकका दिन राति 9:25 भयो। रेडियो नेपालले र नेपाल एनटिभीले त्यति बेला पुष्टि गर्यो। डिसेम्बर 5कै दिन सन् 1791मा विश्वका प्रख्यात सङ्गीतकार मोजार्टको पनि निधन भएको थियो। हाम्रा गोदावरीका मेयर गजेन्द्र महर्जनजी पनि आइपुग्नुभयो, यहाँलाई पनि स्वागत छ। गजेन्द्रजी आइसकेपछि चाहिँ ढिलो भएको छैन भन्ने थाहा भयो कार्यक्रम। हस्, अब कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। म सबभन्दा पहिला मञ्चमा रहेका वाद्यवादकहरूलाई परिचय दिन चाहन्छु। बेस गिटारमा हुनुहुन्छ विकास श्रेष्ठ, त्यसै गरिकन केशमान महर्जन, रिदममा हुनुहुन्छ पारसमणि सुवेदी, नरेश प्रजापति, जगन्नाथ धौगडा, धौगडा ठिकै भन्यो होला, सन्दीप महर्जन, अनि हाम्रो अत्यन्त प्रिय भाइ तेजु श्रेष्ठ किनारमा हुनुहुन्छ किबोर्डमा। गीतकार नगेन्द्र थापाले बारम्बार भन्ने गर्नुहुन्छ, नारायण गोपालको एउटै सपना थियो, अर्केस्ट्रा बलियो हुनुपर्छ, भायोलिन म्युजिक ह्यान्डहरू राम्रो हुनुपर्छ। र नगेन्द्र दाइले नै लेख्नुभयो अनुसार थाहा हुन्छ, उहाँले मृत्युको अन्तिम शय्यामा पनि नगेन्द्र नेपालमा म्युजिक ह्यान्डहरू चाहिँ राम्रो हुनुपर्छ, मेरो एउटा सपना छ भनेर उहाँलाई भन्नुभएको कुरा उहाँले लेखेपछि मात्र हामीले थाहा पायौँ। आज यति धेरै यहाँ सम्पूर्ण गायक सबभन्दा पहिला म नारायण गोपालको तस्बिरमा माल्यार्पण गरेर आजको कार्यक्रमको विधिवत शुभारम्भ गरिदिनु हुन अमन मालीको प्रतिभासँग चाहिँ हामी पनि चकित छौँ। उहाँले बाँसुरी बाहेक अन्य कुरा पनि बजाउनुहुन्छ, रेडियो पनि बजाउनुहुन्छ नि। सेलोमा हुनुहुन्छ इबा महर्जन, प्रार्थना सिंह ठकुरी, उहाँले धेरै मेहनत गर्नुभएको छ। 2-3 ठाउँमा क्लास भ्याएर आफ्नो काम सकेर नियमित अभ्यासमा आउनुभएको छ। त्यसै गरी भायोलिनमा हुनुहुन्छ बालगोपाल महर्जन, सुनि सिंह, उहाँ कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। त्यसै गरिकन सुरेन्द्र महर्जन, रमन बुढाथोकी, खोबी श्रेष्ठ, केनी श्रेष्ठ, केनिसा सरी, त्यसै गरिकन ईश्वर बर्दे, ईश्वर बहादुर, अनि आकाश बर्देवा, लिया महर्जन र निशिता सिंह, निलिसा सिंह। र सम्पूर्ण कार्यक्रमलाई र यो कार्यक्रमलाई अगाडि बढाउन नारायण गोपाल सङ्गीत कोषबाट दुईपटक पुरस्कृत हुनुभएका गायक शैलेश सिंहलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। मैले यहाँ कुराकानी गर्दा गर्दै चन्द्रमालाजी मेरो अग्रज भन्नुको कारण के थियो भने चन्द्रमालाजी चाहिँ नारायण गोपालको ब्याचको मान्छे भएको हुनाले उहाँले नारायण गोपाल सांस्कृतिक संस्थानमा महाप्रबन्धक हुँदा क्रसमा टाँगेको जिन्दगी भन्ने नाटकमा अभिनय गर्नुभएको थियो र संयोग चन्द्रमाला शर्माजीको हाकिम नारायण गोपाल हुनुहुन्थ्यो। चन्द्रमालाजी बस्ने घर चाहिँ प्रेमध्वज प्रधानको घर थियो र दुवै महान गायकहरूसँग उहाँको त्यतिकै निकटता थियो। इटलीदेखि हाम्रो एकदम पाहुना आउनुभएको छ सुनिता कर्तले, म यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। उहाँ पनि नारायण गोपाललाई अत्यन्त माया गर्नुहुन्छ। अब म बाँकी कार्यक्रमलाई अगाडि बढाउन गायक सङ्गीतकार शैलेश सिंहलाई आग्रह गर्दछु।
नमस्कार। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर नारायण गोपालको यो 35औं स्मृति यो साँझ यो प्रेक्षालयमा यहाँहरूको उपस्थिति एकदम गौरवपूर्ण गरिमामय लागेको छ। हामी कलाकार त एउटा पुल जस्तो मात्रै हौँ। नारायण गोपालको वास्तवमै सङ्गीत सृजनाको शक्तिले हामी सबैले यहाँ डोर्याएर ल्याएको भन्ने मलाई लाग्छ। नारायण गोपालको सङ्गीतको ऊर्जस्विता, कालजयी गीत सङ्गीतको मर्मले नै हामीहरूको भेट भएको हाम्रो यो छोटो समयको प्रयास 35औं स्मृति दिवस यो हामीले यहाँहरूको माझमा हामीले प्रस्तुत गर्न पाउँदा एकदमै गौरव अनुभूति भएको छ। प्रकाश सायमी सर मेरो गुरु आदरणीय हुनुहुन्छ। उहाँकै कारणले सङ्गीतमा अझ म गहिरो गहिरो अध्ययन गर्न सक्ने भएँ। उहाँले अघि भन्नुभयो जस्तै स्किल अर्केस्ट्रामा हुनुपर्छ भन्ने चाहिँ पेमला गुरुबाचार्यसँग चाहिँ पछिल्लो चरणमा सङ्गीत कोषले आयोजना गरेको राष्ट्रव्यापी गायन प्रतियोगितामा भाग लिँदै गर्दा मेरो निकटता भएपछि अर्केस्ट्राको स्किल ह्यान्ड हुनुपर्छ भनेर भन्दै गर्दा कसरी गर्ने त, यो त एउटा गीतगङ्गा भन्ने एउटा चाहिँ कोर्स नै बन्नुपर्छ, शैलेश कसरी गर्ने होला भनेर भन्दा भन्दै त्यतिखेर उहाँले परिकल्पना गर्नुभएको चिज चाहिँ मिहिनेत गर्दै गर्दै त्यो यहाँसम्म आइपुग्दाखेरि प्रशिक्षक राजकुमार श्रेष्ठज्यूलाई हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँलाई पनि मैले स्टेजमा यो आजको प्रोग्राम कन्डक्टको लागि मैले आग्रह पनि गरेँ।
हजुर, धेरै नबोलिकन गीत सङ्गीतको माध्यमबाट यहाँहरूलाई करिब करिब एक डेढ घन्टा हामीहरूले मिहिनेत गरेको, प्रयास गरेको चिजहरू प्रयास गर्नेछौँ र यहाँहरूले धैर्यतापूर्वक आफूले यो प्रेक्षालयमा गीत सङ्गीत माध्यमबाट एकदमै व्यतीत गर्नुहुन्छ भन्ने मलाई एकदमै आशा लागेको छ। हामी प्रस्तुत गर्छौँ, हामी प्रयास गर्छौँ। निर्वाणा म्युजिकल्सको तर्फबाट कोअर्डिनेट गरिरहनु हुने म्युजिसियन सुनित सिंहजीले आफ्नो छोटो केही कुराहरू राख्नु चाहनुभएको छ।
नमस्कार सबैजनालाई। स्वर सम्राट नारायण गोपालप्रति समर्पित आजको यो ट्रिब्युट कन्सर्ट धुनहरुमा नारायण गोपालको यो अडिटोरियममा उपस्थित हुनुभएका सम्पूर्ण सम्माननीय व्यक्तित्वहरू, कला, साहित्य, सङ्गीत एवं स्वर सम्राट नारायण गोपालसँग सम्बन्धित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू तथा वरिष्ठ कलाकारहरूप्रति म निर्वाणा म्युजिकल्सको CEO सुनि सिंहको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि आजको यो कार्यक्रम सम्भव नै हुने थिएन यदि प्रकाश सायमी सरको साथ र आशीर्वाद नभइदिएको भए। Thank you so much Prakash sir. उहाँको साथ पाएर हाम्रो यो सपना आज साकार भएको छ। So one more time a big thank you to Prakash Saimi sir. त्यसै गरी भेरी भेरी ट्यालेन्टेड सिङ्गर शैलेश दाईको साथ र माया नपाएको भए पनि यो कार्यक्रम यहाँसम्म सम्भव हुने थिएन। र मेरा गुरु, मेरा मार्गदर्शक तथा अन्नपूर्ण च्याम्बर अर्केस्ट्राका चेयरम्यान, डिरेक्टर र आजको हाम्रो कन्डक्टर राजकुमार श्रेष्ठ सरको निरन्तर समर्थन, सहयोग, आशीर्वाद र ले गर्दाखेरि आजको यो कार्यक्रम सम्भव भएको छ। Thank you so much Rajkumar sir. अनि अर्का भुल्नै नसकिने व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम, उहाँ जहिले पनि ओझेलमै पर्न चाहनुहुन्छ, उहाँको नाम हो जयदेव कृष्ण श्रेष्ठ। उहाँ यहाँ अर्केस्ट्राको संरक्षक नै हुनुहुन्छ भन्दा अत्युक्ति नहोला। त्यसरी नै I would like to thank all my incredible musicians. म धेरै धेरै आभारी छु। यति जाडोमा पनि राति हिजो हामी 9:30 10 बजीसम्म नै बसेर हामी रिहर्सल गऱ्यौँ। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much everyone. अनि मेरो एकदम आदरणीय दाइ सुरेन्द्र महर्जन हुनुहुन्छ, प्रोग्राम कोअर्डिनेटर, प्रोग्राम म्यानेजर जे भने पनि, thank you so much. अनि सिनियर भायोलिनिस्ट बालगोपाल महर्जन, उहाँले सबै भायोलिनलाई लिड गर्दै हुनुहुन्छ। त्यसरी नै मेरो प्यारो भाइ रोमन बुढाथोकी, उहाँले सबै अर्केस्ट्रा स्कोरहरू सबै ट्रान्सपोज गरेर हामीलाई धेरै हेल्प गर्नुभएको छ। र one more time thank you everyone, my lovely incredible musicians, all the musicians out there and there. हजुर कृष्णजी, सम्पूर्ण म्युजिसियन्सहरू, thank you so much. र आजको प्रोग्राम सफल गरिदिनु हुन धेरै धेरै सहयोग गर्नुभएको सम्पूर्णलाई यो हामीले लिफलेटमा समेट्ने प्रयास गरेका छौँ। कोही छुट्नु भएको छ भने माफ गर्नुहोला। आज हामीले सरले भन्नुभयो जस्तै धेरै लामो हामी बोल्ने कार्यक्रम त होइन, तर सहयोगी एकदम हृदयदेखि सहयोग गर्नुहुने सम्पूर्णलाई चाहिँ म एकचोटि सरसर्ती यो पढेर चाहिँ सुनाउनै पर्छ जस्तो लाग्यो। First of all, Mr. Rajkumar Shrestha, Chairman, Annapurna Chamber Orchestra, Motes Institute of Music, Satdobato, Solfa Music Academy, Dallu Awaz, Mr. Chiti Babu Maharjan, Mayor, Lalitpur Metropolitan City. आज उहाँ आउन असमर्थ हुनुभएको छ, उहाँले कल गर्नुभएको थियो मलाई। त्यसरी नै Mr. Gajendra Maharjan, Mayor, Godavari Municipality, उहाँ यतै हुनुहुन्छ। Thank you so much. Mr. Amit Jang Maha, Chairman, Ward number 14, Ward number 14, Lalitpur Metropolitan City, उहाँ पनि सायद आउँदै हुनुहुन्छ होला। Mr. Jagat Bahadur Maharjan, Chairman.
अलि भावुक जस्तो बनायो। पहिलोचोटि प्रकाश साइमी दाई आदरणीय गुरुले नै घरमै लगेर परिचय गराउनु भयो आदरणीय मनोहर गोपाल गुरुआचार्यज्यूलाई। भेटेर कुरा गर्दै गर्दा त्यो स्वरको बनोटै स्वर सम्राटले बोलिरहे जस्तै लाग्यो त्यतिखेर, भावुक बनायो त्यतिखेर पनि। अनि गीत सुन्नुभएको रहेछ, अलिअलि हामीले प्रयास गरेको। आज त्यो गीत पनि प्रस्तुत गर्ने जमर्को गरेका छौँ हामीले। रचनाकार त अगाडि साक्षात हुनुहुन्छ, स्वर सम्राट नारायण गोपालको साक्षी, सङ्गीत साक्षी साथी के भनौँ नगेन थापाज्यू, उहाँको त्यो गीत प्रस्तुत गर्ने जमर्को गरेको छौँ हामीहरूले, म उभिएको धुलोले। त्यो गीत चाहिँ कहाँ कहाँ कसरी गाउनुपर्छ भनेर त्यही नै घरमा उहाँले मलाई कस्तो सिकाउनु भयो एक प्रकारको। त्यो धेरै ठुलो लेसन्स हो हामी जस्तो एउटा सिक्दै गरेको गायकलाई। त्यो एकदम 2 घन्टा क्लास लिनुपर्ने पनि होइन जस्तो लाग्यो त्यो दिनको भेटमा। त्यहाँ कसरी लिनुपर्छ त्यो गीतको अलङ्कारहरू, त्यो तरिकाहरू भनेर भन्दा मलाई नारायण गोपाल नै बोलिरहेको जस्तो फिल भएर भावुक बनाए। धन्यवाद हजुरको यो encouragement, it means a lot एकदम। Thank you very much हजुर। पहिलो प्रस्तुतितिर हामी अगाडि बढ्छौँ। पोखिएर घामको झुल्का भरी सङ्घारैबाट हामीले यो सुरुवात गर्दैछौँ आजको। सुचित्रा सिंह केसी राम्रो गाउनुहुन्छ, एकदमै मेहनत गर्नुभयो, सबै सिङ्गर्सहरूले छोटो समयमा मेहनत गर्नुभएको छ, कृपया स्वीकार गरिदिनु होला।
मान्यवरहरूमा आजको यो 35औं स्मृति सभामा श्रद्धाञ्जली अर्पण गर्न आउनुभएकामा हार्दिक नमन र संसारभर एभिन्युज टेलिभिजन हेरिराख्नुभएका दर्शकवृन्दमा पनि हार्दिक नमन।
मान्छेको माया खोलाको पानी जस्तो, किनारलाई छोई भाग्ने लहरको पानी जस्तो।
धन्यवाद। उहाँ मन्त्रालयमा उहाँ उपसचिव हुनुहुन्छ, तर अब प्यास भन्ने कुरा कस्तो हुन्छ जस्तो लाग्यो। तपाईँले मिहिनेत गर्नुभएको छ, स्वीकार्नुहोस्।
उहाँ आउँदा एकदमै एन्करेज पनि भयो, तर मनमा अलि डर पनि लाग्यो अझै सुरुमा आउनु पर्ने भनेर। हजुर, अब डुएट छ फिल्मको।
लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा। लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केशमा। सेतोपना मिठो मन दुवैमा छ तिम्रो गीत। सेतोपना मिठोपन सबैमा छ तिम्रो गीत। झुमु झुमु लाग्यो मलाई सुबास जस्तो तिम्रो नयनमा। फुलभरि तिम्रो सुवास, मौसमभरि तिम्रो सुवास, फुलभरि तिम्रो सुवास, मौसमभरि तिम्रो सुवास। झुमु झुमु लाग्यो मलाई बादल जस्तो तिम्रो बदनमा।
यति मिठो गीत चाहिँ अब मलाई भन्दा त नगेन दाईलाई नै पहिला थाहा होला। यो चाहिँ गोपाल योन्जन दाईले आफ्नो प्रेमिकाको डायरीमा लेखिदिएको पहिलो गीत रहेछ र उहाँको प्रेमिकाले मलाई एक दिन फोटोकपी गरेर पठाइदिनु भयो। रमाइलो कुरा के छ भने नगेन्द्र दाई धेरै वर्षपछि यसरी नारायण गोपाल गोपाल योन्जनको कार्यक्रममा आउनुभएको छ। राजकुमारजीले अघि मलाई आउने बित्तिकै सोध्नुभयो, नगेन दाई आउनुहुन्छ होइन त भनेर। नगेन्द्र थापा दाई आउनुभयो, त्यही नै ठुलो कुरा हो हाम्रो लागि। र नगेन दाईसँगै हुनुहुन्छ, उहाँको नाताले पत्नी मात्रै हो, तर हाम्रो नाताले चाहिँ उहाँ अभिभावक हुनुहुन्छ मन्जु थापा। उहाँ गोपाल योन्जनको शिष्य हुनुहुन्छ र त्यसै गरिकन नगेन थापाको प्रिय भाउजू हुनुहुन्छ। अनि नारायण गोपालले प्राय बाहिर कसैले गीत गा भन्यो भने उहाँले गाउनुहुन्न। मैले एउटा बिहामा, सुदेम कर्माचार्यको बिहामा उहाँलाई सुदेम कर्माचार्यको बुवाले ल नारायण आएको रहेछ, एउटा गीत गाउनु पर्यो भनेर भन्नुभयो। अनि उहाँले दुलाको बाउलाई जुठो गिलास, रक्सी गिलास दिएर ल एक गिलास लिएर आइज जा भनेर पठाउनु भयो। दुलाको बाउ रक्सी लिन गयो, नारायण गोपाल मोटरसाइकल चढेर घर गयो। नारायण गोपाललाई यस्तो गर्न खुब मजा लाग्ने होला। आज यहाँ रञ्जित गजमेर हुनुहुन्न, उहाँसँग एउटा रमाइलो संस्मरण छ, उहाँले आफ्नो आत्मकथामा त्यो लेख्नु भएन। यहाँ शेखर खरेलजी पनि हुनुहुन्छ। रञ्जित गजमेरले धेरै पटक नारायण गोपाललाई गीत गाइदिनु पर्यो, गीत गाइदिनु पर्यो भनेपछि अनि एक दिन चाहिँ रेडियो नेपालमा भेट भएछ। त्यति बेला रेडियो नेपालको बाहिर गोलो एउटा चौर थियो जहाँ बसेर गफ गर्ने ठाउँ बन्थ्यो। अनि त्यहाँनिर रञ्जित गजमेरले त्यो दिन बल गर्नुभएछ। अनि नारायण गोपालले ल जाऊ त हार्मोनियम लिएर आऊ भनेर पठाउनु भएछ। रञ्जित दाई आफै पनि छोटो हाइटको मान्छे, मुस्किलले भित्र गएर हार्मोनियम बोकेर आउनुभएछ। नारायण दाई चाहिँ मोटरसाइकल कर्णाली र गण्डकी जस्तो खोला जस्तो बगाउँदै फर्किनु भएछ। हार्मोनियम लिएर आइपुग्दा खोइ नारायण गोपालजी भन्दा उहाँ त ढोका पारी पुगिसक्नु भएछ। यी सबै सम्झनाहरू रहनेछन्। र आज प्रसिद्ध गायक मदन कृष्ण श्रेष्ठ जो यहाँ हुनुहुन्छ, पसलबाट बिकिसकेको म एउटा मान्छे, उहाँले यादव खरेलको शब्द ज्ञानबहादुरको सङ्गीतमा यो गीत गाएर आफ्नो गायन यात्रा सुरु गर्नुभयो। तर योभन्दा पहिला उहाँले जीवन या दबुमा पनि गाएर
विश्वबल्लभ, विश्वबल्लभ, विश्वबल्लभ।
विश्वबल्लभको रचना ज्ञानबहादुरको सङ्गीतमा यो गीत गाउनुभयो। तर योभन्दा पहिला पनि उहाँले नेपाल भाषाको रङ्गमञ्चमा गाइसक्नु भएको थियो। मदन दाई र मेरो एउटा कुरा सानो असहमति छ जहिले पनि, मदन कृष्ण र हरिवंश आचार्यलाई एकीकरण गराइदिएको चाहिँ रुबी जोशीले बैङ्केश्वर भन्ने नाटकबाट, त्यही भएर उहाँहरू म ह हुनुभयो। तर मैले होइन भन्छु, किनभने उहाँहरू दुवैजनाले बिर्सिनु भयो। उहाँहरू दुवैजनाले एकीकरण गराइदिएको चाहिँ नाटकबाट हो। त्यो नाटकको नाम चाहिँ क्रसमा टाँगिएको जिन्दगी। त्यसमा मदन कृष्ण दाईले चाहिँ मदन मान भएर खेल्नु भएको थियो। चन्द्रमालाजीलाई याद पनि छ, उहाँ मदन मान भएर त्यो बर्थडे केक काटेको बेला मदन मानजी नै भएर पस्नुहुन्थ्यो। त्यो नाटकबाट पहिलोपटक उहाँलाई मञ्चमा फेरि देखियो। मदन कृष्ण दाईलाई नारायण गोपालको कुन गीत मनपर्छ भन्यो भने उहाँले एकैछिनमा भन्नुहुन्छ, तिमीलाई भुल्दा म एक्लो भएछु। आज त्यो गीत पनि उहाँको सम्मानमा प्रस्तुत हुनेछ। अब यो नगेन दाई निशानी भएको ऐतिहासिक गीत प्रस्तुत गर्नको लागि म रोजी श्रेष्ठलाई आग्रह गर्छु। गोपाल योन्जनको शब्द सङ्गीत नारायण गोपालले गाउनुभएको यो गीत।
मेरो गीत, मेरो गीत, म उभेको धुलोले सुनोस्। मेरो गीत यहीको चुपचापले सुनो। मेरो गीत कोही सुन्दैन भने आकाश बतासले सुनो। मेरो गीत। मुटुका अनि रगतका गीत सुस्केर अनि पसिनाले सुनो। मुटुका अनि रगतका गीत सुस्केर अनि पसिनाले सुनो। भिज्दैन धरा पसिनाले भने फाटेका चिरा धरतीले सुनोस्, धरतीले सुनोस्। मेरो गीत। आँसुका ध्वनि कानले होइन, छातीका थुप्रै व्यथाले सुनोस्। आँसुका ध्वनि कानले होइन, छातीका थुप्रै व्यथाले सुनो। सहरमा गीत कहालिन्छ भने डाँडा काँडा गोरेटोले सुनो, गोरेटोले सुनो। मेरो गीत म उभेको धुलोले सुनोस्। मेरो गीत यहीको चुपचापले सुनोस्। मेरो गीत कोही सुन्दैन भने आकाश बतासले सुनो। मेरो गीत।
Thank you, धन्यवाद, धन्यवाद।
दाइन सानो एक टुक्रा गाएर सुनाइदिनु।
यही गीत प्र्याक्टिस छैन यहाँ।
जस्तो छ त्यस्तै। जोरदार ताली नारायण गोपालको भाइ मनोज गोपाल।
हजुर, यो अर्को कर्डलेस माइकमा
यो अलिकति अर्को चाहिँ एकदमै डाउन है। खै
नभए हजुर।
आयो आयो।
हेलो हेलो,
मेरो गीत, मेरो गीत म उभेको धुलोले सुनोस्। मेरो गीत यहीको चुपचापले सुनोस्। मेरो गीत कोही सुन्दैन भने सुनोस्, आँसुका ध्वनि कानले होइन, छातीका थुप्रै व्यथाले सुनोस्।
व्यथा।
सहरमा गीत गाइन्छन् भने डाँडा काँडा गोरेटोले सुनोस्, गोरेटोले सुनोस् मेरो गीत। सायद मेरो प्र्याक्टिस छैन अहिले, जति सक्यो गाएँ।
यो गीत चाहिँ एउटै मान्छेको कारणले आज हामीले सुन्न पाएका छौँ, त्यो चाहिँ नगेन्द्र थापा दाई हो। यो गीत रेडियो नेपालले ब्यान गरेको गीत हो। नगेन्द्र दाईले शब्द फेर्न मान्नु भएन। यो गीत त्यति बेलाको निर्देशक नाम लिँदा हुन्छ, भोगे प्रसाद शाहले यो गीत ब्यान गरिदिनु भयो। नारायण गोपाललाई यो गीतको सङ्गीतको माया लाग्यो, लयको माया लाग्यो, अनि उहाँले नगेन्द्र दाईलाई आग्रह गर्नुभयो, बाँकी उहाँले बोल्नुहुन्छ।
भाइले बोलिसकेपछि मैले के बोल्ने अब? हो, योभन्दा धेरै कडा गीत थियो यो। त्यसमा मुकुट भन्ने शब्द पनि थियो। अनि कल्की, दरबार, यी शब्दहरू थिए। पछि नारायणको कारणले काट्नु पर्यो। उसलाई यो गीत नगाइकन नहुने, म शब्द फेर्न नपाउने। पछि नारायणको रिक्वेस्टमा मैले 5-7वटा शब्द फेरेर यो गीत नारायणले गाए। मेरो भनाइ यति।
नगेन्द्र थापा त्यो मान्छे हो जसले गोपाल योन्जनलाई उनकी आमा छेकु डोल्मा योन्जनको हातबाट आमा मलाई गोपाल दिनुहोस् म नेपाल लान्छु भनेर उहाँले लिएर आउनुभयो। गोपाल योन्जन बितेको दिनदेखि आजसम्म नगेन्द्र दाई हरेक कार्यक्रममा हुनुहुन्छ, रुनुहुन्छ र हामी सम्हाल्नै सक्दैनौँ उहाँलाई। र त्यसकारण म उहाँलाई बोल्न दिन पनि चाहन्न, म आफै पनि भावुक हुन्छु। एकपटक हामीले गोपाल योन्जनको कार्यक्रम गर्दै थियौँ, नगेन्द्र दाई मञ्चमा पुग्नुभयो, रुनुभयो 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 र कार्यक्रम त्यसरी नै सकियो। र त्यसकारण पनि भेट्दाखेरि एकदम उत्साहले कुरा गर्नुहुन्छ, तर जब उहाँले उहाँका दुई साथीहरू नारायण र गोपाललाई सम्झिनुहुन्छ, उहाँ एकदम भावुक बन्नुहुन्छ। र यो गीत त्यति बेलाको निशानी हो। यो गीत मेरो पुस्तक स्वर सम्राट नारायण गोपालको विमोचनमा शैलेशजीले गाउनुभएको थियो। मनोहर दाईले घर बोलाउनु भयो। मनोहर दाईले नारायण दाई भन्नुहुन्न, उहाँले सान दाई भन्नुहुन्छ। नारायण गोपालको अनेक नाम छ, चेतन कार्कीले गैँडा भन्नुहुन्छ, किनभने उहाँ एकदम न्यु खोज्ने, गीतमा शब्द फेर्न। सबैभन्दा प्यारोसँग नगेन्द्र दाईले नारायण लेख्नुहुन्छ र धेरै मान्छेलाई उहाँले भनेको नारायण नै मनपर्छ। कसै कसैले नगेन्द्र दाईलाई के अरे नारायण गोपाल दाईलाई स्वर सम्राट भन्छन्, कसैले जीएम भन्छन्, जीएम साहब भन्छन्। तर 2026 साल भदौ महिनामा नगेन्द्र दाईले पहिलो पटक नारायण गोपाललाई स्वर सम्राट भनेर भन्नुभएको। त्यसपछि विभिन्न मान्छेले मैले भनेको हुँ, मैले भनेको हुँ भन्ने आयो। अहिलेसम्म रोल नम्बर 13 पुग्यो त्यसो भन्नेहरू, तर रोल नम्बर 1 चाहिँ नगेन्द्र दाई नै हो। उहाँले किन भन्नुभयो स्वर सम्राट भने नारायण गोपाल बेरोजगार भएर पोखरामा डुङ्गा ख्याउँदै बस्नु भएको थियो र उहाँले एउटा चिठी पठाउनु भयो, स्वर सम्राट तिम्रो पनि भुँडी छ भन्ने कुरा यो सरकारलाई थाहा भएन भनेर उहाँले लेख्नुभएको पहिलो लेख 2026 साल भदौमा धुपीमा छापियो र त्योभन्दा पहिला नै उहाँले मुकुटमा पनि त्यो सम्बोधन गर्नुभएको थियो। र नारायण गोपाल निधन भएको समाचार पनि नगेन्द्र दाईले नै हामीलाई वीर हस्पिटलको बाहिर सुनाउनु भएको थियो। र मैले एउटा भुल गरेको थिएँ, आज सच्याउन चाहन्छु। नारायण गोपाल निधन हुँदा नारायण गोपाललाई अग्निदान गर्दा मनोहर दाईले जति बेला आगो लगाउनु भयो त्यति बेला जस्तो आवाज गुन्जियो आर्यघाटमा, मलाई लाग्छ आर्यघाटमा कुनै नेता महाराजा जाँदाखेरि जस्तो आवाज गुन्जिएको सुनेको छैन। मनोहर दाईले त्यति बेलादेखि नै नारायण गोपालको सम्मानमा जुन आफ्नो विचार राख्नुहुन्छ, कहिलेकाहीँ उहाँले बजाउँदाखेरि उहाँले साथ पनि दिनुभएको छ नारायण गोपाललाई।
अनि के गर्नुहुन्छ त मनोहर दाइले राम्रो बजाउँदाखेरि भन्दाखेरि चाहिँ नारायण गोपाल दाइ मुसुक्क मात्र हाँस्नुहुन्छ अरे, राम्रो नराम्रो केही भन्नुहुन्न अरे। फेरि एकपटक नारायण गोपालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै पुनः कार्यक्रममा अगाडि।